आजको राशिफल आज 2083 साल वैशाख महिनाको 22 गते मंगलबारका लागि मेषदेखि मीन सम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ, तपाईको आर्थिक, सामाजिक, राजनीतिक पक्ष, व्यापार व्यवसाय, स्वदेश विदेश र आजको शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सम्पूर्ण कुराको जानकारी लिएर उपस्थित भएको छु। 2026 मेको आज 5 तारिक रहेको छ। बिहान सूर्य 5:24 उदाउनुहुनेछ भने बेलुका 6:38 अस्ताउनुहुनेछ। आज दिनमान रहेको छ 13 घण्टा 14 मिनटको, रात्रिमान रहेको छ 10 घण्टा 45 मिनटको। आज मंगल चौथीको व्रत पनि रहेको छ। यहाँले व्रत गर्ने गर्नुभएको छ भने गर्न सक्नुहुनेछ। विवाह, रुद्री, अग्नि सबै जुरेको दिन आज अत्यन्तै राम्रो दिन रहेको छ। यहाँहरूको जन्मदिन परेको छ भने जन्मदिनको धेरै धेरै शुभकामना छ। रौद्र नाम गरेको संवत्सर श्री सूर्यनारायण उत्तरायण वसन्त ऋतु वैशाख महिना चलिरहेको छ भने चान्द्रमान अनुसार शुद्ध ज्येष्ठ कृष्ण पक्षको आज चतुर्थी तिथि रहनेछ। मंगलबार ज्येष्ठा नक्षत्र रहेको छ भने शिव नाम गरेको योग रहेको छ। बब नाम गरेको करण, मेष राशिमा सूर्य, मिथुन राशिमा देवगुरु र वृश्चिक राशिमा चन्द्रमा आज गोचर गर्दै हुनुहुन्छ। वृश्चिक राशिमा गोचर गर्नुभएको चन्द्रमाको आधारमा तपाईको राशिका लागि आजको दिन के कस्तो रहनेछ सम्पूर्ण कुराको हामी चर्चा परिचर्चा गर्दैछौँ। आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ। मेष राशिका लागि आज स्वास्थ्यमा अलिकति विचार पुर्याउनु पर्ने स्थितिहरू भएको देख्न सकिन्छ। सामान्यतया आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने तपाईले आज ठूला आर्थिक कारोबार जस्तो लेनदेनका कार्यहरू तपाईले आजको दिनमा नगर्नुहोला। धैर्यताको साथमा अगाडि बढ्नुहोला, तपाईको कार्य सफलतातर्फ जानेछ। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। आज काल भैरवलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहनेछ 83%। वृष राशि, तपाईको वृष राशि हो भने आज दाम्पत्य सुखमा केही वृद्धि हुने सम्भावनाहरू देखिएको छ। साझेदारी व्यवसाय गर्नेका लागि आजको दिन अत्यन्त राम्रो रहनेछ। वाद विवादमा जाँदै हुनुहुन्छ भने अलिकति सतर्कता अपनाउनुहोला। तपाईको बोलीको नकारात्मक अर्थ पनि लाग्न सक्ने सम्भावनाहरू आज रहन सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। माता पार्वतीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहनेछ 91%। कुरा गरौँ मिथुन राशि। मिथुन राशिका लागि आज कामको चाप बढ्न सक्ने सम्भावना रहनेछ। प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने विजय श्री प्राप्त गर्नुहुनेछ र सामान्यतया आजको दिन तपाईको मित्रजनसँगको भेटघाटले मन प्रसन्न रहनेछ भने शत्रुवर्गबाट आज अलिकति बच्नुपर्नेछ। आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। धन्वन्तरी भगवानलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहनेछ 91%। कर्कट राशि, तपाईको कर्कट राशि हो भने आज सम्बन्धहरूमा अत्यन्तै राम्रो हुने सम्भावना देखिएको छ भने सन्तान पक्षबाट तपाईका लागि विशेष सुखहरू मिल्ने, आज सन्तान पक्षबाट साथ सहयोग मिल्ने सम्भावनाहरू पनि देखिएको छ। आत्मविश्वासमा वृद्धि हुनेछ। विदेशमा हुनुहुन्छ भने आजको दिन एकदमै सकारात्मक रहनेछ। शुभ अङ्क आजको लागि 6, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान श्रीकृष्णलाई स्मरण गर्नुहोला। ओम श्रीकृष्णाय नमः यो मन्त्र जप्नुहोला, दिन सकारात्मक रहनेछ। आज सिंह राशिका लागि कुरा गरौँ। सिंह राशि तपाईँको हो भने आज घर परिवारसँगको सम्बन्ध तपाईँको लागि एकदमै राम्रो हुनेछ। त्यस्तै गरेर दिनको उत्तरार्धको समयमा तपाईँले कुनै निर्णयहरू लिँदै हुनुहुन्छ, कुनै पनि डिसिजनहरू लिनुपर्ने छ भने आजको दिन तपाईँको लागि एकदमै सकारात्मक रहन सक्छ। भावनात्मक रूपमा सम्बन्धहरू जोडिन सक्ने सम्भावना पनि रहेको छ। सामान्य शुभ कार्यहरू तपाईँले आज गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। माता अन्नपूर्णालाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 92%। कुरा गरौँ कन्या राशि। तपाईँको कन्या राशि हो भने आजको दिन कन्या राशिका लागि सामान्य यात्राहरूको योग बनेको देखिन्छ। संचारको क्षेत्रमा हुनेहरूका लागि एकदमै राम्रो। त्यस्तै गरेर कुनै पनि ऋण लिने दिने कार्यहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि आजको दिन राम्रो रहन सक्छ। केही अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने सम्भावनाहरू आज देखिएको छ। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान गणेशलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहनेछ 91%। त्यस्तै गरी कुरा गरौँ तुला राशि। तुला राशिका लागि आज खर्चमा केही नियन्त्रण गर्नुपर्ने सम्भावनाहरू रहेको देखिन्छ। बचतमा वृद्धि हुन सक्छ। बोलीको अलिकति नकारात्मक प्रभाव पर्न सक्ने सम्भावनाहरू देखिएको छ। स्वास्थ्यमा अलिकति विचार पुर्याउनुहोला। आजको दिनको उत्तरार्धको समय भने तपाईँका लागि एकदमै राम्रो रहन सक्छ। आर्थिक दृष्टिकोणले नियन्त्रण गरे तापनि आर्थिक दृष्टिकोणका माध्यमले आर्थिक लेनदेनका कार्यहरू गर्दै हुनुहुन्छ, विशेष आर्थिकसँग सम्बन्धित कारोबारहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ दिनको उत्तरार्धको समयमा भगवान कृष्णजीलाई स्मरण गरेर तपाईँहरूले गर्न सक्नुहुनेछ। शुभ अङ्क रहनेछ 3 अङ्क। आजको लागि मन्त्र रहेको छ ओम श्री कृष्णाय नमः। भाग्य प्रतिशत रहनेछ 91%।
वृश्चिक राशि, तपाईको वृश्चिक राशि हो भने आजको दिन आत्मविश्वासमा वृद्धि हुन सक्छ। त्यस्तै गरेर कुनै पनि निर्णयहरू लिँदै हुनुहुन्छ, कुनै पनि डिसिजनहरू लिँदै हुनुहुन्छ भने विचार पुर्याउनु पर्ने दिन आज रहेको छ। नयाँ योजनाहरू बनाउनेहरूका लागि आजको दिन एकदमै पोजिटिभ र एकदमै सकारात्मक रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान शिवजीलाई स्मरण गर्नुहोला, ओम नमः शिवाय मन्त्र जप्नुहोला। भाग्य प्रतिशत रहनेछ 68%। कुरा गरौँ धनुराशि। तपाईको धनुराशि हो भने आज आत्मविश्वासमा वृद्धि हुनेछ, खर्चमा नियन्त्रण गर्नुपर्नेछ, मानसिक रूपमा केही थकित भएको महसुस तपाईले आज गर्नुहुनेछ। योग ध्यानमा संलग्न हुनुहुन्छ भने आजको दिन यहाँहरूका लागि एकदमै राम्रो रहनेछ र विशेष गरेर आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान नारायणलाई स्मरण गर्नुहोला, ओम नमो भगवते वासुदेवाय मन्त्र जप्नुहोला। भाग्य प्रतिशत रहनेछ 79%। मकर राशि, तपाईको मकर राशि हो भने आज आम्दानीमा वृद्धि हुन सक्छ। मित्रजनसँगको साथले तपाईको मन अत्यन्तै प्रसन्न रहनेछ। लक्ष्मी प्राप्तिका योगहरू आज भनेका छन्। सामाजिक क्षेत्रमा समाजको कार्य गर्नेहरूका लागि, सामाजिक क्षेत्रमा काम गर्नेहरूका लागि एकदमै राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। भाग्य प्रतिशत रहनेछ 91%। कुम्भ राशि, तपाईको कुम्भ राशि हो भने आज पदोन्नतिका योगहरू बनेको छ। नयाँ जिम्मेवारीहरू तपाईलाई थपिन सक्छ। आफूभन्दा ठुलाको साथ र सहयोग तपाईले पाउन सक्नुहुनेछ। मान प्रतिष्ठा तपाईको वृद्धि हुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान सूर्यनारायणलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहनेछ 91%। कुरा गरौँ मीन राशि। मीन राशिका लागि आज यात्राको सम्भावनाहरू राम्रो रहेको छ। अध्ययनको क्षेत्रमा हुनेहरूका लागि एकदमै राम्रो। गुरुजनबाट साथ सहयोग तपाईँले पाउन सक्नुहुनेछ। सकारात्मक सोच, सकारात्मक विचारको वृद्धि हुने दिनका रूपमा आज रहेको छ भने शुभ अङ्क आजको लागि रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान नारायणलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहनेछ 91%। यसका साथमा आजको राशिफल खण्ड यहाँहरूलाई हामीले प्रस्तुत गरेका छौँ। आफ्नो बारेमा डिटेल्समा हेराउन चाहनुहुन्छ भनेदेखि देखिरहनु भएको नम्बरहरूमा सम्पर्क गरेर बायोमा हामीले नम्बर राखेका छौँ, ती नम्बरहरूमा सम्पर्क गरेर हजुरहरूले देश विदेशबाट आफ्नो सम्पूर्ण कुराहरूको जानकारी लिन सक्नुहुनेछ, हेराउन सक्नुहुनेछ। अब हामी कुरा गर्छौँ आजको बार बेला। आज बिहान 5:24 7:03 रोग समय चल्नेछ भने 7:03 बिहान 8:42 उद्वेग समय र बिहान 8:42 10:21 चर समय, त्यस्तै 10:21बाट 12 बजेसम्म लाभ समय र 12 बजेबाट दिउँसो 1:39 अमृत समय, 1:39बाट 3:18सम्म काल समय चल्नेछ। त्यस्तै गरेर 3:18बाट 4:57सम्म शुभ समय चल्नेछ भने 4:57बाट 6:38सम्म रोग समय रहनेछ। यसका साथमा आजको राशिफल पञ्चाङ्ग खण्ड यहाँहरूलाई प्रस्तुत गरेका छौँ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेरिरहनु भएको छ, यहाँहरू सबैको आजको दिन एकदमै परिपूर्ण होस्, एकदमै सोचेको जस्तो होस्। यहाँहरूको लागि राशिफलले जे जस्तो भने पनि आजको दिन यहाँहरूले सोच्नुभएका कार्यहरू सम्पन्न हुन्, यही भगवानसँग कामना, यही भगवानसँग प्रार्थना गर्दै भोलि यसै समयमा राशिफल पञ्चाङ्ग बार बेला सबै कुराको जानकारी लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। मयूर टेलिभिजन हेर्दै गर्नुहोला। हर हर महादेव, जय शम्भु।